नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट। म आज पुरुषोत्तम महात्म्यको 22औं अध्यायको सारांश वाचन गर्दैछु। ओम नमो भगवते वासुदेवाय हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। अथ 22औं अध्यायको सारांश नेपालीमा शार्दुल विक्रीडित छन्दमा। पूजाको विधि यो कहेर ऋषिले सम्झाउँदामा सब इच्छा त्यो मनमा पलाउन गयो। बोले ती राजा तब साह्रै आदर भावले भर दिँदै वाल्मीकिमा नै मन जिज्ञासा अझ थप्न आतुर भई बिन्ती गरे सो क्षण। गर्दामा मलमासमा प्रभु कनै पूजा बनी शोभित के के हो लिन खानमा शुभ हुने के हो हुने वर्जित। सारा तथ्य म सुन्न आतुर भएँ आज्ञा होस् यो घरी यो मेरो मनभित्र भोक यसको जाग्दैछ हो यस्तरी। यस्ता ती नृपका सुनेर विधा साह्रै चनाखो बनी सारा खोल्नुभयो विधान यसरी वाल्मीकिले नै पनि। गर्दामा मलमासको व्रत सधैँ खाई हविष्यान्न त्यो बस्दामा जय हुन्छ बा कि त सधैँ खाई फलै मात्र पो। एकाहार गरेर बस्नु गहुँको रोटी छ राम्रो बरु गर्दा सेवन हुन्छ दुध दहीको मात्रा मिलाई अरू। खानै पर्छ भने सिधे नुनसितै सब्जी लिए हुन्छ ती भन्दा भन्टा प्याज मुला र मांस रहितै छानेर चोखो जति। खाँदामा जय हुन्छ यो समयमा आफै कमाई जुन चोरीको घुसको कुअन्न छ भने त्यो हुन्न कहिल्यै छुन। अर्काको कुभलो चिताउनु झनै मानिन्छ ज्या पापै ठुलो सारा माझ फिजाउनु विनयले सद्भावनाको कुलो। सेखी पाण्डवले गरे मणिली पापी जरासन्धको भिर्दासो मुकुटै परीक्षित कनै आँखा दुवै बन्द भो। माला जो मृत सर्पको ऋषि कनै धर्दा दशामा परे पर्दा श्राप छुटेर राज्य सहसा सन्तापमा ती मरे। निन्दा गर्नु हुँदैन हेर कहिल्यै मान्छे कसैको पनि राजी भइकन ब्रह्मचर्य व्रतमा चाहिन्छ बस्नै। अनि गीताको पनि पाठ भागवतको गर्दै खुसी भइकन राखे है पुरुषोत्तमै प्रभु विषय अर्पी सधैँ नै मन। साह्रै उत्तम हौ प्रधान इसमा नारायणै हुन् भनी ब्रह्माले र महेशले पनि भने आसक्त साह्रै बनी। पाए सृष्टि गरेर बस्न अनि त्यो संहारको नै गति यस्ता श्रीहरिको बढाइ अहिले मैले गरौँ के कति। गर्दामा व्रत शुद्ध हुन्छ तनयो मन्दाकिनी नै सरी धरतीमा सुखभोग मिल्छ मरिए वैकुण्ठ नै सोघरी। भन्दै राजनमा बताउनु भयो वाल्मीकिले जे जति त्यो नै नारदमा सुनाउनु भयो हाँसेर बद्रीपति। यस्तो दिव्य कथा सुनेर ऋषि नै आराधनामा बसे जोडी हात दुवै झुकेर सुतमा आफू पलेटी कसे। खाए तुल्य भयो सुधारस खुबै पहुँचेर चैतन्यमा ती सारा ऋषिवृन्द मोहित बने त्यो नैमिषारण्यमा। ती सारा ऋषिवृन्द मोहित बने त्यो नैमिषारण्यमा। समाप्त।